सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। कपिलवस्तुको मायादेवीमा माओवादी केन्द्रका अध्यक्ष दाहाल सहभागी सभा लक्षित बम विस्फोट भएको छ। इन्डियाले रेलवे र्याक उपलब्ध नगराएपछि झण्डै 2 महिना कोलकाता बन्दरगाहमा अड्किएको डीएपी मल नेपाल ल्याउने क्रम सुरु भएको छ। र मतदान आउन 5 दिन मात्र बाँकी हुँदा समेत गड्डाचौकी नाका भएर भारत छिर्ने युवा मतदाताको संख्यामा कमी आउन सकेको छैन। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। काठमाडौँको रानीबारीबाट स्रोत नखुलेको विभिन्न दरका 14 लाख नेपाली रुपैयाँसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ठूलो परिमाणको रकम लिएर जाँदै गरेको भन्ने सूचनाका आधारमा धादिङको नीलकण्ठ नगरपालिका 3 का किरण भट्टराई र सागर लम्साललाई प्रहरीले पक्राउ गरेको हो। बा 64 प 5189 नम्बरको मोटरसाइकल सुरक्षा जाँच गर्ने क्रममा झोलाभित्र राखेको सो रकमसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ललितपुरको चापागाउँ ताहाखेलबाट झण्डै 1 किलोमिटर दक्षिणतर्फ अज्ञात समूहले राखेको बम विस्फोट भएको छ। ताहाखेल बस पार्कमा भइरहेको कंग्रेसको चुनावी सभालाई लक्षित गरी बम विस्फोट गराइएको हो। महानगरीय प्रहरी परिसर जावलाखेलका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। विस्फोटको आवाजले सर्वसाधारण त्रसित भएका छन्। घटनाको कसैले पनि जिम्मा लिएको छैन। बैंकको रकम हिनामिना गरेको अभियोगमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको छ। कृषि विकास बैंक लिमिटेड न्यू रोडबाट अन्तर्शाखा कारोबार हिसाब फरफारक रकम बाँकी भएको देखाई बैंकको रकम हिनामिना गरेको कार्यमा संलग्न 3 जनालाई पक्राउ गरिएको हो। बैंकको मौजदात रकम करिब 4 करोड 91 लाख हिनामिना गर्ने कार्यमा संलग्न कृषि विकास बैंक न्यू रोड शाखा कार्यालयमा कार्यरत सहायक टेलर दीपिका रेग्मीको मुख्य संलग्नता देखिएको सीआईबीले जनाएको छ। काठमाडौँ नागार्जुन नगरपालिका 1 सीतापाइला बस्ने दीपिका रेग्मी, तेह्रथुम सिमले गाविस घर भई हाल काठमाडौँ बालाजु बस्ने प्रकाश घतानी र दोलखा घर भई हाल काठमाडौँ बस्ने रमेश कुमार थापालाई सीआईबीले गत बुधबार पक्राउ गरेको जनाएको छ। उनीहरूमाथि उच्च अदालत पाटनबाट 5 दिनको म्याद थप गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान कार्य भइरहेको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीमा गैराती हत्या गरिएका एक दम्पतिबारे अनुसन्धान सुरु गरेको छ। 35 वर्षीय दीपक सुवेदी र उनकी 32 वर्षीय श्रीमती दीपिकाको हत्याबारे अनुसन्धान सुरु भएको सीआईबीले जनाएको छ। कोठामा मृत भेटिएकी दीपिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। श्रीमान दीपकको शव भने गाईगोठबाट 50 मिटरको दूरीमा भेटिएको छ। गाई पाल्ने गोठमा बस्दै आएका उनीहरूको टाउकोमा बाँसको भाटाले प्रहार गरी हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। हत्यामा संलग्नको पहिचान खुलेको छैन। मृतकका आमा र 2 छोराछोरी बजनीस्थित घरमा बस्दै आएका छन्। गोली हानी हत्या गरेको अभियोगमा एक युवक दाङबाट पक्राउ परेका छन्। शिवगढी गाउँपालिका 3 कपिलवस्तुका 28 वर्षीय माधव पुनलाई प्रहरीले पक्राउ गरेको हो। पुनले यही मङ्सिर 9 गते साडुभाइ नाता पर्ने गडुवा गाउँपालिका 3 सपैलाका 26 वर्षीय रामलाल पुरीलाई जंगलमा शिकार खेल्न गएको बेला गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। पुनबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हवस् त यही प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म तारा आज्ञा माग्छु। नमस्कार।